गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दिल्ली युनिटले वर्तमान समयमा कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशन अनुसार आफ्नो समाजिक सेवा अभियानलाई तीव्र पारेका छन्। दिल्लीमा कार्यरत गोर्खा दाजुभाइ दिदीबहिनीहरूका निम्ति विभिन्न सहयोग पुर्याउँदै आइरहेका छन्। यस समाजिक सेवा अभियानमा दार्जिलिङ लोकसभा क्षेत्रका सांसद राजु बिष्टले आर्थिक सहयोग पुर्याउनु भएकोमा गोरामुमो दिल्ली युनिटले राजु बिष्टप्रति आभार व्यक्त गरेका छन्।
जय गोर्खा। म अर्पण भुजेल, दिल्ली युवा एकाइ प्रेसिडेन्ट। र विशेष गरी आज यो भिडियो मार्फत आउनुको कारण चाहिँ के हो भनेदेखिलाई चाहिँ हामी दिल्लीमा यो कोभिडको कारणले धेरै असुविधाहरू भइरहेको छ र विशेष गरी हाम्रो गोर्खे दाजुभाइहरू कतिजना एकदमै ज्यादा बिमारी हुनुहुन्छ र उहाँहरूलाई इलाज पनि नभएको र उहाँहरूको मेडिसिनहरूको कमी भएको र कतिजनाको घरमा एउटा रासन पानीको एकदमै ज्यादा प्रब्लम भएको कारणले गर्दा हामीले हाम्रो माननीय श्री मान राजु बिष्टज्यूसँग हामीले केही मद्दतहरू मागेको थियौँ र उहाँले पनि हामीलाई मद्दत पुर्याउनु भएको छ। र विशेष गरी अहिले जुन हामीले मद्दत गर्दैछौँ यो एकदमै सिकिस्त बिमारीहरूको लागि मात्रै हामीले अहिले गरिरहेको छौँ र उहाँले हामीलाई केही राशिहरू हामीलाई प्रदान गर्नुभएको थियो र त्यो राशिहरूमा हामीले कसैलाई मेडिसिनको लागि हामीले पैसा दिएको छौँ र कसैलाई रासन पानीहरू भरिदिएको छौँ र अझै पनि कतिजनाको घरबाट फोनहरू आइरहेको छ। हाम्रो दिल्ली, गुडगाउँ, हरियाणा जति पनि हाम्रो यो एनसिआरमा बस्नुभएको हाम्रो गोर्खे दाजुभाइहरू हुनुहुन्छ र उहाँहरूलाई हामी अझै पनि मद्दत गर्ने र हाम्रो सांसद राजु बिष्टज्यूले भन्नुभएको छ कि कुनै पनि हाम्रो गोर्खे परिवारलाई रासन पानीको लागि केही मतलब प्रब्लमहरू छ भनेदेखिलाई चाहिँ मलाई भन्नु र म उहाँहरूको अलिकति भए पनि म हेल्प गर्नु पाऊँ भन्ने उहाँले हामीलाई, सांसदज्यूले हामीलाई एउटा वचन राख्नुभएको छ र हामी हाम्रो सांसदज्यूलाई धन्यवाद दिँदै हाम्रो दिल्ली युनिटका हाम्रो प्रेसिडेन्ट रुद्र गुरुङले दुई शब्द बोलिदिनुहुन्छ भन्ने म यहाँ साथीलाई म।
हुन्छ साथी, नमस्कार, जय गोर्खा। म दिल्ली गोरामुमो युनिट प्रेसिडेन्ट रुद्र गुरुङ र विशेष गरी यहाँ हाम्रो अर्पण साथी, मेरो त साथी हो, अब के भन्छ दिल्ली एनसिआर युवा एकाइ प्रेसिडेन्ट र उहाँले जति अब कुरो राखिहाल्नुभयो है। अनि जति पनि अहिले दिल्लीमा अब योपालि त अब रासन पानीभन्दा पनि सबसेभन्दा ज्यादा चाहिँ अब एउटा मेडिसिनको एकदमै समस्याहरू छ। र अस्ति साथी र मैले सल्लाह गरेका थियौँ, एकपल्ट राजु सरलाई पनि एकपल्ट हामीले निवेदन गरौँ भनेर। त्यति बेला मैले राजु सरलाई अस्तिको दिन होला म्याक्सिमम् फोन गर्दाखेरि उहाँले चाहिँ इमर्जेन्सी हेल्पहरू चाहिएको छ, 4जनाको केस आएको छ, उनीहरूकोमा एउटा कतिजना अपरेसन भएर पनि अब त्यो कोभिड त होइन, उहाँहरूको कतिवटा अपरेसनहरू भएर पनि घरमा बसिरहेको छ, कसै माथिबाट आउने है। अन्त उनीहरूको चाहिँ त्यो कतिजनाको चाहिँ के छ भन्दा ड्रेसिङ गर्ने पैसाहरू नहुँदाखेरि अब बाहिरबाट आउँदा धेरै समस्याहरू हुन्छ। अन्त साथी र म गएर हाम्रो साथी हाम्रो दिल्ली युनिटको टोलीहरू पनि गएको थियो, जस्तै हाम्रो जेनरल सेक्रेटरी भूषण साथी, हाम्रो सञ्जय लामा सर, समीर साथी, हामीहरू गएर अनि यहाँ हाम्रो युवा एकाइ प्रेसिडेन्ट गएर हामी भेरिफाईहरू गर्दाखेरि त्यति बेला देख्यौँ धेरै समस्याहरू। त्यसको बादमा चाहिँ मैले हाम्रो राजु बिष्टज्यूसँग इमर्जेन्सी हेल्प माग्दाखेरि उहाँले 10,000 रुपियाँ चाहिँ एउटा आर्थिक सहयोग गर्नुभएको थियो 4जनाको लागि। र आजसम्म हामीले आर्थिक सहयोग उहाँले जुन प्रकारको दिनुभएको छ है, त्यहाँबाट हाम्रो एउटा बसन्त विहारमा गऱ्यौँ, त्यसको बादमा अस्ति गढीमा गऱ्यौँ। जुन चाहिँ एउटा गुरुगाउँको केस थियो, त्यो गुरुगाउँको लागि चाहिँ हामीले किन भन्दाखेरि आज चाहिँ 4 दिनको बादमा चाहिँ अब उहाँको सर्जरीहरू हुन्छ होला। अब अरू त के भन्नु, म हाम्रो राजु बिष्टज्यू जसले चाहिँ अब 2020मा है साथी, 2020मा हो त्यो बेला पनि धेरै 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 सहयोगहरू गर्नुभएको थियो। हो त्यो बेला देशको हरेक राज्यहरूमा हाम्रो गोर्खा जाति फसेको थियो, जो चाहिँ जरुरतमन्दहरू थियो उहाँहरूको लागि कामहरू गर्नुभएको थियो। तर उहाँले यसपालि जुन चाहिँ इमर्जेन्सी हेल्प उहाँलाई माग्दाखेरि उहाँले 10,000 आर्थिक सहयोग दिनुभएको थियो, इमर्जेन्सी मेरै एकाउन्टमा पठाएको थियो। र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने 10,000 रुपियाँ भनेको चाहिँ हाम्रो गरिबको लागि चाहिँ 10 लाख रुपियाँ बराबर हो। अनि अहिले जति पनि त्यही पैसाले हामीले धेरैजनाको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। आउने दिनहरूमा पनि यही अपेक्षा राख्छौँ। हाम्रो राजु बिष्ट दार्जिलिङ सांसद, हाम्रो एमपी राजु बिष्ट ज्यू, उहाँलाई जति पनि हाम्रो देशको हरेक कुनामा, हरेक राज्यको कुनामा जो पनि हाम्रो रोजीरोटीको लागि ठोकर खाँदै हिँड्ने हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि फँसेको छ, उहाँहरूलाई पनि यसरी नै तपाईँले सहयोग गरिदिने र आउने दिनहरूमा निष्पक्ष भावनाले काम गरिदिने, एउटा पार्टी नसोचेर एउटा जातिको हितको निम्ति चाहिँ तपाईँले कार्य गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै यो मेरो भोइस मेसेज हामी दुईजना युवा एकाइ प्रेसिडेन्ट अनि म दिल्ली युनिट प्रेसिडेन्टको तर्फबाट आशा भरोसा राख्दछौँ। जय गोर्खा, जय सुभाष, जय जेएनएलएफ।
जय सुभाष।